श्लोक संख्या 30। तान् वीक्ष्य वातारशनांश्चतुर कुमारान् वृद्धान्दशार्धवयसो विदितात्मतत्त्वान् वेत्रेण चास्खलयतामतदर्हणांस्तौ तेजो विहस्य भगवत्प्रतिकूलशीलौ। हजुरहरू।
तान् वीक्ष्य
तान् वीक्ष्य वातारशनांश्चतुर कुमारान्
वेत्रेण चास्खलयतामतदर्हणांस्तौ तेजो विहस्य भगवत्प्रतिकूलशीलौ।
तेजो विहस्य भगवत्प्रतिकूल। धन्यवाद। शब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ। एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद। तान उहाँहरूलाई वृक्ष देखेर वात रसनान नग्न चतुर चार कुमारान बालकहरू वृद्धान वयोवृद्ध 10 अर्थ 5 वर्षीय वयस उमेरका देखिने विदित जानिसकेका थिए। आत्मतत्त्व आत्मविषयक सत्यलाई वेत्रेण आफ्ना डन्डाहरूद्वारा च पनि अघस्खलयताम निषेध गरे। अतत् अहरणा तिनीहरूबाट यस्तो आशा नगरे। तौ ती दुवै द्वारपाल तेज यस विहस्य शिष्टाचार उल्लङ्घन गर्दै भगवत प्रतिकूलनशीलौ भगवानलाई अप्रसन्न पार्ने स्वभाव भएका। अनुवाद। ती चार बाल सन्तहरू जो आफ्नो शरीर ढाक्नका लागि वायुमण्डल बाहेक केही थिएन, समस्त जीवहरूमध्येका वयोवृद्ध तथा आत्मज्ञानी हुँदाहुँदै पनि 5 वर्षीय बालकहरू जस्ता देखिनुहुन्थ्यो। तर जब भगवानलाई नितान्त अरुचिकर लाग्ने स्वभावले युक्त द्वारपालहरूले उहाँहरूलाई देखे, उहाँहरूले उहाँहरूको यसको उपहास गर्दै आफ्ना डन्डाहरूले उहाँहरूको बाटो छेकिदिए। यद्यपि मुनिहरूले तिनीहरूद्वारा यस्तो व्यवहारको अपेक्षा गर्नुभएको थिएन। तात्पर्य, ती चार मुनिहरू ब्रह्माजीद्वारा उत्पन्न प्रथम पुत्रहरू हुनुहुन्थ्यो। अतः शिवजी लगायतका अन्य देवताहरू उहाँहरूभन्दा कान्छा मानिन्छन्। उहाँहरू 5 वर्षीय बालकहरू जस्ता देखिनु भए तापनि तथा नग्न विचरण गर्ने हुनु भए तापनि अन्य सम्पूर्ण प्राणीहरूभन्दा ज्येष्ठ तथा आत्मज्ञानी हुनुहुन्थ्यो। यस्ता सन्तहरूलाई वैकुण्ठ लोकभित्र प्रवेश गर्न निषेध गर्न नहुने थियो, तापनि संयोगवश द्वारपालहरूले उहाँहरूलाई रोके। यो अनुचित थियो।
भगवान कुमारहरू जस्ता मुनिहरूको सेवाका लागि सदैव उत्सुक हुनुहुन्छ। तर यो तथ्यलाई जान्दा जान्दै पनि द्वारपालहरूले आश्चर्यपूर्वक तथा क्रोधपूर्वक उहाँहरूलाई प्रवेश गर्नबाट रोक लगाए। श्री प्रभुपाद की ॐ अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपा कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादं सहगणललिता श्रीविशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वञ्चाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। के प्रसङ्ग चलिरहेको छ हजुरहरूलाई थाहै छ होला। यहाँ चाहिँ भगवान धामको वर्णन भइरहेछ। कसले गर्दै हुनुहुन्छ? ब्रह्माजी। अगाडि के के भइरहेको थियो होला हजुरले थाहा पाइसक्नुभयो। को हुनुहुन्छ? को कहाँ जाँदै हुनुहुन्छ? भगवत धामतिर जाँदै हुनुहुन्छ। तर उहाँ कस्तो हुनुहुन्छ अरे? चतुष्कुमार बालक हुनुहुन्छ। कुन स्वभावमा? नग्न स्वभावमा, केही पनि छैन उहाँमा वस्त्रहरू। वस्त्रहरू केवल के छ अरे उहाँको? आकाश छ उहाँको वस्त्रहरू, वायुमण्डल, त्यो बाहेक केही पनि छैन अरे, होइन? अनि के गर्नुहुन्छ त? त्यहाँ जय विजयले रोकिदिनुहुन्छ। किन रोकिदिनुहुन्छ? सानो बालक थिए भनिन्छ। चतुष्कुमार अहिले पूर्ण शुद्ध हुनुभएको थिएन, त्यही भएर चाहिँ जय विजयले रोकिदिनुहुन्छ। किनकि उहाँ पहिला को हुनुहुन्थ्यो? ब्रह्मज्ञानी हुनुहुन्थ्यो। उहाँहरू पहिला ब्रह्मज्ञानी हुनुहुन्थ्यो। ब्रह्मज्ञानी भएको हुनाले पूर्ण शुद्ध भइँदैन भन्ने हामीले यहाँ पनि बुझ्छ। मान्छेहरू ज्ञानी, कर्मी, है, योगी हुन्छ नि, पूर्ण शुद्ध हुँदो रहेन रहेछ, होइन? मायावादी होइन, ब्रह्मवादी हो नि त, होइन? पूर्ण शुद्ध त हुँदो रहेन रहेछ। जब भगवानको चरणमा लागेको तुलसीको सुगन्धले चाहिँ उहाँ मोहित हुनुहुन्छ, तब बल्ल उहाँको शुद्ध हुनुहुन्छ। शुद्ध हुन साथ के हुन्छ? भगवान् विष्णु स्वयं प्रकट हुनुहुन्छ। अनि के गर्नुहुन्छ? उहाँले त श्राप दिइसकेको हुन्छ चतुष्कुमारले। क्रोध पनि त्यहाँ आउँछ, किनकि त्यहाँ गएपछि त केही पनि नआउनु पर्ने, क्रोधहरू कुनै पनि होइन, काम क्रोध लोभ मद मत्सर्य केही पनि नआउनु पर्ने नि भगवत धाममा। जय विजयले पनि नरोक्नु पर्ने, किनकि जो भगवत धाम जान्छ होइन, बालकहरू भन्छ, बालकहरूलाई त कसैले कतै जानुबाट पनि रोक्नु मिल्दैन, हामी बेला बेला किचन जाँदा रोकिदिन्छ होइन। तर बालकहरूलाई त कतै जाँदा पनि रोक्नु नमिल्ने हो। तर यहाँ के गरिदिनुहुन्छ? जय विजयले रोकिदिनुहुन्छ। रोक्न साथ के हुन्छ? उहाँहरूमा क्रोध उत्पन्न हुन्छ। क्रोध उत्पन्न नगरेको चाहिँ श्राप दिनुहुन्छ। अनि त्यस कारणले हामीले बुझ्नुपर्दछ होइन। हामीले अघिल्लो श्लोकमा पनि सुनेको, सजावटप्रति अलिकति पनि आसक्त हुनुहुन्थेन। छवटा द्वार पार गरिसक्नुभयो होइन। त्यो कति के के थियो होइन, केसीमा पनि मोहित नभइकन सदा सजाउनु भयो भगवान्को त्यो उसमा भगवान्लाई देख्ने लालसा। हामी पनि के गरेर भगवान्लाई देख्ने लालसा, भगवान्को प्रेम होइन, शुद्ध भक्ति प्राप्त गर्ने मार्गमा छौँ हामी पनि। तर के हुन्छ त, हाम्रो काम, क्रोध, लोभ, मद, मत्सर सबैले सताइरहेको, कतिखेर कहाँ प्रकट हुन्छ थाहै हुँदैन। एकछिन शान्त छ, एकछिन पछि प्रङ्ग पड्किन्छ होइन। अनि भन्नुहुन्छ कि द्वार पार गरेर उहाँहरू सातौँ द्वारमा गदा धारण गरेको एवं अत्यन्त मूल्यवान आभूषण सहित वस्त्र आदिद्वारा सुसज्जित दुई एउटै उमेरका तेजिला व्यक्तिहरू देख्नुभयो। अघिल्लो श्लोकमा भने 27 श्लोकमा म यहाँदेखि भन्दै भन्दै जान्छु होइन। त्यहाँ के हुँदो रहेछ, एउटै उमेरका रे, केही पनि छैन, एउटै हाइट छ भनेपछि भगवत धाम कस्तो होला, सबैजना एउटै उमेरको होइन, चार हात भएको होइन, शङ्ख गदा पद्म सब धारण गरेको हुनुहुन्छ होइन। अनि हामीले के बुझ्नुपर्छ त, हामी त्यहाँ जाने कि कहाँ जाने, के गर्दा ठिक होला, त्यहाँ जाने कि गोलोक जाने होइन। हाम्रो मेन उद्देश्य के, कृष्ण प्रेम। यदि त्यो पाएन भने स्वर्गसम्म त ठिक छ भन्नुहुन्छ प्रभुपादजीले। मेरा शिष्यहरूले यदि केही पनि नभए स्वर्गसम्म चाहिँ जान्छ भन्नुहुन्छ। किनकि म्लेच्छ देशमा के हुन्छ, मासामासी जस्तो त्यो प्रवृत्ति हुन्छ नि हिप्पीहरूको, त्यो प्रवृत्ति भएको हुनाले, किनकि हामी चाहिँ नेपाल भूमिमा जन्मेको छ, हाम्रो चाहिँ उद्देश्य माथि नै हुनुपर्छ, स्वर्गसम्म हुनु। यदि हाम्रो उद्देश्य स्वर्गसम्म भयो भने हामी स्वर्गसम्म मात्रै जान्छ, त्योभन्दा माथि जानै सकिँदैन। यदि हामीले पहिले लक्ष्य धारण गरिसकेको छ, हामी यो बन्छौँ त्यो बन्छौँ भन्नुभयो, यदि ठुलो भएपछि अनि सानो लक्ष्य छ भने ऊ सानोमै टुङ्गिन्छ, यदि ठुलो लक्ष्य राखेको छ ठुलोमै जान्छ, त्यो बुझ्नुपर्छ। अनि अर्को श्लोकमा भन्नुहुन्छ उन्मत्त भमराहरूले आकृष्ट गर्ने ताजा फुलहरू पहिरिएका थिए अरे उहाँहरूले। त्यस्तो होइन कि त्यो सुक्ने एकै दिनमा सुक्ने फुल होइन, त्यो रहिराख्ने फुल होइन, त्यो भमराहरू पनि उन्मत्त मस्त मह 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 खाएर उन्मत्त भएका मौरीहरू घुमिरहेको थियो, फ्रेस हुन्छ फुल, सुक्दैन, त्यस्तो ठाउँ छ। आजको श्लोकमा चाहिँ के छ भन्दाखेरि यहाँ उहाँको केही पनि छैन, उहाँको वैराग्य होइन। अघि लेक्चर सुन्दै थियो, एउटा लेक्चरमा भन्दै हुनुहुन्थ्यो कि प्रभुजीले उहाँहरूले केही पनि धारण गर्नुभएको थिएन होइन। अब सुरुमै जन्मिनु भयो, जन्मिँदा बित्तिकै के भयो, ब्रह्माजीले के आदेश दिनुभयो, प्रजाहरू उत्पन्न गर्नु, छोराहरू होइन, जति पनि सृष्टि गरेको छ त्यो सबैमा सन्तानले भरिदिनु भन्नुहुन्छ। तर के भन्नुहुन्छ, सुरुमै आज्ञाको अवहेलना हुन्छ, आज्ञा मान्नुहुन्न, पिताको आज्ञा मान्नुहुन्न। अनि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो छोराछोरीले होइन, भक्तहरूका छोराछोरीले पनि आदेश मान्दैन भने कुन नौलो कुरा होइन भन्नुभयो। छोराछोरीले आदेश नमान्नु कुनै नौलो कुरा होइन। सुरुमै जुन प्रथम पुत्रहरू हुनुहुन्थ्यो उहाँहरूले नै आदेश पालना गर्नु भएन होइन। यो मतलब होइन कि पिताको आदेश चाहिँ मान्नु हुँदैन भन्ने चाहिँ होइन, जस्ट यहाँ चाहिँ एउटा प्रसङ्ग आएको थियो। यस्ता कति कथाहरू आउँछ। वास्तवमा भन्ने हो भने त भगवत धाम पुगिसकेपछि त नफर्किनु पर्ने चतुष्कुमार कोही पनि नै, किनकि पुनर्जन्म नवृद्ध थियो होइन। उहाँ जानुभयो आउनुभयो, गएपछि त फर्किने वातावरण नै छैन। एकजना अति पापी गर्ने मान्छे हुन्छ अनि एकदम त्यो जनावरहरू मार्ने उ गर्ने होइन। एकचोटि नारद मुनिको सङ्ग पाएको हुन्छ। नारद मुनिले भन्नुहुन्छ कि तिमीले यदि यमराज लिन आयो भने तिमीले भन्नु म त भक्तको सङ्ग पाएको छु होइन, भक्तको सङ्ग पाउँदा के हुन्छ भनेर चाहिँ सोध्नु भन्नुहुन्छ। अनि उहाँको आयु समाप्त हुन्छ, यमराज आउनुहुन्छ, लिएर जानुहुन्छ। बाटोमा जाँदा जाँदा के हुन्छ, नारद मुनिको त्यो वचन याद आउँछ, अनि सोध्नुहुन्छ यमराजलाई। अनि यमराजलाई सोद्धाखेरि उहाँले सोध्नुहुन्छ कि म त साधुसङ्ग गरेँ, साधुसङ्गको फल के हुन्छ भनेर सोध्नुहुन्छ। मलाई त थाहा छैन। यमराज भन्नु मलाई त थाहा छैन, जाऊ शिवजीकोमा भन्नुहुन्छ। अनि शिवजीकोमा होइन ब्रह्माजीकोमा जानुहुन्छ। ब्रह्माजीकोमा जाँदा के हुन्छ, उहाँले भन्नुहुन्छ मलाई पनि थाहा छैन, वैष्णव नाम यतासम्म। अनि शिवजीकोमा जानुहुन्छ, वैष्णवहरूमा महान हुनुहुन्छ भनेर त्यहाँ जानुहुन्छ। त्यहाँ गइसकेपछि उहाँलाई पनि सोध्नुहुन्छ होइन, वैष्णवहरूको सङ्ग एक सेकेन्डमा एकछिन गर्नाले के हुन्छ भनेर सोध्नुहुन्छ होइन। त्यो सोद्धाखेरि उहाँले पनि मलाई चाहिँ थाहा छैन, जाऊ विष्णु भगवान् विष्णुकोमा जाऊ भनेर उहाँ त्यहाँ जानुहुन्छ। अनि त्यहाँ गइसकेपछि सोध्नुहुन्छ भक्तहरूको एक सेकेन्डको सङ्घले के हुन्छ भनेर सोध्नुहुन्छ। भन्दाखेरि त्यहाँ विष्णुजीले मुस्कुराउँदै भन्नुहुन्छ कि तपाईँ तिनजनाले बोकेर ल्याए जस्तै होइन, स्वयं यहीँ आउँछ भन्नुहुन्छ। यहाँ आएपछि के हुन्छ, न पुनर्जन्म न विद्यते होइन, पुनर्जन्म हुँदैन। यो जुन भवसागर छ जन्म मृत्यु जरा व्याधि, यो त्यहीँ तर्दिन्छ होइन। त्यहाँ गएपछि के हुन्छ, फेरि फर्केर आउनु पर्दैन, यो भौतिक पाँच पञ्चभूतले बनेको शरीर धारण गर्नु पर्दैन होइन। यस्तै स्पेसल केस आयो भने फेरि होइन, जस्तै गुरु हुन्छ होइन, प्रत्येक उयसमा होइन, कसको के भन्नुहुन्छ त भगवान्ले भगवद्गीतामा आफै भन्नुहुन्छ, जहाँ धर्मको ग्लानि हुन्छ, अधर्म बढ्छ, तब के हुन्छ, म आफै स्वयं आउँछु भन्नुहुन्छ नि। सुरुमा गुरु पठाउनुहुन्छ होइन, गुरुको माध्यमबाट पनि भएन भने बल्ल स्वयं आफै आउँछ। किनकि यति धेरै अधर्म बढ्छ कि त्यो गाह्रो हुन्छ गुरुलाई पनि। हेर्नु अहिले त सजिलो छ, हामी भाग्यमानी हौँ। पछि पछिको जेनेरेसन के हुन्छ, अधर्ममा बढी हुन्छ। अहिले चाहिँ के छ, अलिकति आध्यात्मिकता छ। अहिले चाहिँ धेरै युवाहरू चाहिँ के छ, अहिले आध्यात्मिकतिर आउँदैछ। बिस्तारै शास्त्रमा भनिएअनुसार पछि आउँदैन। यसरी प्रिचिङ गर्न जाँदा पनि गाह्रो हो, ढुङ्गामुढा हुनसक्छ होइन। पहिला अपर सम्प्रदायहरूले के गर्थ्यो, भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई होइन, त्यहाँ वृन्दावनमा परिक्रमा गर्दाखेरि है यस्तो साधु पनि हुन्छ, ए सुटबुट लगाएकोहरूले के गर्थ्यो, ढुङ्गामुढा गरिदिन्थ्यो होइन। पछि त झन् योभन्दा विराट रूप लिन्छ। प्रभुपादजीले पनि भन्नुभएको छ कि हाम्रो चाहिँ यो मिसन भनेको 10,000 वर्षसम्म टिक्छ भन्छ, त्यहाँमा त जाँदैन। उहाँले देखिसक्नुभयो कि यो 10,000 वर्षसम्म मात्रै हो, त्यसपछि अधर्मको धेरै वृद्धि हुन्छ, धेरै नै अधर्म बढ्छ होइन। अनि अर्को कुरा के छ भन्दाखेरि भक्तहरू को भन्छ त भक्त? भगवद्गीतामा भगवान् भन्नुहुन्छ कि अपि चेत सुर दुराचारो, के हुन्छ, जस्तो पनि दुराचारी होस्, भजते मामन नन्य भाग होइन। अपि सत् सुदाचारो भजते मामन नन्य भाग साधुरेव च मन्तव्य सम्मे व्यसितो हि स। यदि कोही सबैभन्दा नीच कर्म गर्दछ तर ऊ भगवान वासुदेवको भक्तिमय सेवामा संलग्न होइन, ऊ चाहे चण्डाल जातिको किन नै नहोस्, तर ऊ भगवानमा समर्पित छ होइन। ब्राह्मणको गुण के हुन्छ, ब्राह्मण क्षत्रिय वैश्य शूद्र, जन्मअनुसार त शूद्र नै हुन्छ होइन। र बिस्तारै आफ्नो उमेर बढ्दै गएपछि चाहिँ उसले चाहिँ आफ्नो प्रवृत्ति देखाउन थाल्छ, ऊ शूद्र हो कि क्षत्रिय हो कि होइन। परशुरामहरू हुन्छ भने ब्राह्मण फ्यामिलीमा जन्मिनु भएको, तर उहाँ के हुन्थ्यो, क्षत्रिय हुनुहुन्थ्यो होइन। गुण र कर्मको आधारमा यो चाहिँ विभाजित गरिएको। तर अहिले के छ, ब्राह्मणबाट जन्मिने ब्राह्मणै हो, ब्राह्मण भनेर सम्मान गरिन्छ। खासमा चाहिँ द्विज बन्धु भनिन्छ अरे यसलाई चाहिँ, किन ऊ चाहिँ ब्राह्मणको भाइ भएको हुनाले, ब्राह्मण फ्यामिलीमा जन्मेको भएकोले, किनकि अब उसको लक्षण छुट्टै छ, ऊ क्षत्रिय स्वभावको छ, वैश्य स्वभावको छ, व्यापारिकको छ अथवा शूद्र प्रवृत्तिको छ होइन। भगवान्को सेवक भक्ति सेवासँग छ भने उसलाई साधु भनेर जान्नुपर्दछ। जीवनको एकमात्र जन्म, किनभने ऊ आफ्नो वास्तविक वास्तविक सपना अवस्थित भएको छ। नेपाली ट्रान्सलेसन अलिकति गलत पनि छ। जीवनको एकमात्र उद्देश्य नै पूर्ण रूपमा भगवान कृष्ण एवं उहाँको रूप, लीला, गतिविधि एवं गुणहरूको चिन्तनमा मग्न हुनु हो। वास्तविक लक्षण के हो अरे मनुष्य जीवन? मनुष्य जब शरीर प्राप्त हुन्छ, 84 लाख योनि मध्ये 4 लाख योनि मनुष्यको छ, हैन? त्यसमा चाहिँ के हो अरे त मेन उद्देश्य? भगवानको भक्ति मात्रै होइन भन्नुभएको छ, भक्तिमा सेवा पनि भन्नुभएको छ। यहाँ उहाँको रूप हैन, रूप आफ्नो लीला हैन, त्यो बारेमा श्रवण गर्ने हैन, गतिविधिको चिन्तन मग्न हुनु पर्यो। यदि हामी कृष्ण कन्सियसनेस भनेकै जति बेला पनि के हुनु पर्यो, कृष्ण कन्सियसनेस चिन्तन हुनु पर्यो कृष्णमा। सबैको बारेमा चिन्तन छ, कृष्णकै बारेमा चिन्तन छ, के कृष्ण हैन। अनि यदि हामी यस प्रकार दिनको 24 घन्टा कृष्णको सेवामा लाग्नुपर्छ, हैन, सेवाहरू गर्ने सबै कुराहरू हैन, प्रवचन सुन्ने हैन, कोही डिटी सेवा भगवानको सेवा गर्ने, कोही झाडु लगाउने, कोही प्रिचिङ गर्ने, कोही बुक डिस्ट्रिब्युसन गर्ने हैन। यस्तो यस्तो गऱ्यो भने झन् हाम्रो भक्ति के हुन्छ, उन्नत हुँदै जान्छ। भौतिक स्वार्थ पूर्णताको गर्न थाल्यो भने के हुन्छ, भगवान्ले दिइदिनुहुन्छ। अनि उसले चाहिँ मसँग यति सानो मागिरहेको छ, म दिइदिन्छु भन्नुहुन्छ। अनि के हुन्छ, उसको जुन कोटामा जुन माथि माथि हुन्छ नि कोटा, सरकारका उसमा जागिर खाने कोटा चाहिन्छ नि हैन, हैन, भले कति विवादहरू पनि हुन्छ बेला बेला, ब्राह्मण कोटा धेरै भयो, सबभन्दा कम त्यसमै हुन्छ फेरि, हैन, फेरि नाम पनि फेरि त्यसमै निकाल्छ हैन। तर के हुन्छ, भौतिक यदि हामीले चाहिँ इच्छा कामना राख्छौँ भने त्यो चाहिँ चाँडै पूर्णता हुन्छ, पूर्ण हुन्छ। पूर्ण हुन साथ के हुन्छ, कृष्ण प्रेम बिर्सिँदै जान्छ। किनकि के हुन्छ, तरङ्ग रङ्गिनीमा। यो तरङ्ग रङ्गिनी भनेको एकदम डेन्जर विषय हो। हामीले साधारणै उहाँले चाहिँ दिइराख्नु भएको छ, दिइराख्नु भएको छ है, धनमदेखि सबैदेखि दिइराख्नु भएको छ भने यदि सोच्यो भने के हुन्छ, भक्ति हाम्रो डाउन हुँदै जान्छ। यसमा हामी फस्दै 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 जान्छ। जस्तै रेशमी किरा हुन्छ, उसले के हुन्छ, आफू मात्र आफूभित्र जाल बुन्दै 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 जान्छ, अनि पछि के हुन्छ, आफू निस्किनै सक्दैन, त्यही मर्छ। अनि त्यस्तै त्यस्तै हाम्रो पनि गतिविधि त्यस्तै हुन्छ। यदि हामीले चाहिँ भक्तिमय सेवा गरेको छैन, ददामि बुद्धि योगम तम भन्नुहुन्छ भगवान्, जसले चाहिँ मेरो पूर्ण रूपमा सतत नै चिन्तयन्तु माम होइन, यदि मेरो भक्ति गरिरहेको छ, मेरो नाम गरिरहेको छ, जस्तै अजामिलको प्रसङ्ग, उसले त सानोमा ब्राह्मण फ्यामिली बाउको उस होइन बुवाको उसमा चाहिँ सबै गरेको हो नि, वेद शास्त्रहरू सबै पाठ गरेको थियो नि। तर के भएपछि एउटा वेश्याले गर्दाखेरि अनि ऊ भक्तिदेखि च्युत हुन्छ, छोडिदिन्छ आफ्नो पत्नी, धर्मपत्नी जुन पतिव्रता स्त्री थियो उसलाई पनि निकालिदिन्छ, त्यो वेश्याले ल्याएर राख्छ होइन। कतिवटा सन्तानहरू जन्माउँछ, लास्टको एउटा सन्तानको नाम चाहिँ नारायण राख्छ। अनि के हुन्छ, यमदूत आउँदाखेरि डराउँछ, अनिखेरि नारायण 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 भन्छ। अनि त्यो भन्न साथ के हुन्छ, विष्णुको पार्षदहरू तिनवटा पार्षदहरू, के अरे चारवटा पार्षदहरू स्वयं प्रकट हुन्छ। अनि त्यहाँ वाद विवाद चल्छ नि यमदूत र उसको विष्णुदूतको, अनि होइन। त्यस्तो चाहने कि के चाहने? वास्तवमा त हामी अहिले भक्ति गर्दै गयो भने हामीलाई सजिलो हुने होइन। त्यही ददामी बुद्धि योगम तम भनेकै त्यही हो। अन्तिम समयमा चाहिँ भगवान्ले चाहिँ हामीलाई चाहिँ बुद्धि दिनुहुन्छ, जस्तो सुकै जस्तो परिस्थिति आओस् होइन। के अरे अर्को प्रसङ्ग आउँछ गजेन्द्रको, गहिरो हात्तीको फाइट भइरहेछ 1000 वर्षसम्म होइन। त्यसमा के हुन्छ, अब त म सक्दैन होला भनेर अनि के हुन्छ, एउटा कमलको पुष्प लिएर भगवान्लाई समर्पण गर्छ। आफ्नो त्यो हुन्छ नि, आफूले अगाडि भक्ति गरेको हैन, त्यो सम्झेर श्लोक भन्नु थाल्छ, भगवानको प्रशंसा गर्न थाल्छ, स्तुति गर्न थाल्छ। अनि के हुन्छ, स्वयं भगवान प्रकट हुनुहुन्छ गरुडमा सवार, हैन। हामीलाई चाहिँ त्यो दिन्छ भक्ति तयार कहिले पनि कम हुँदैन, त्यो बुझ्नुपर्छ भक्ति भनेको चिज चाहिँ, हैन। त्यस कारणले हामीले चाहिँ कुनै पनि, हैन, कुनै पनि स्थितिमा भक्ति छोड्नु चाहिँ हुँदैन, भक्तसँग चाहिँ गरिराख्नु पर्ने हुन्छ, त्यो बुझ्नुपर्छ हामीले। अन्य काम यदि करे कृष्ण भजन ना मागी तेह कृष्ण तारे then so चरण। के हुन्छ, अन्य कामले कुनै अभक्तले कृष्णको चरण कमलको सेवा बाहेक अरूको इच्छा गर्न सक्दछ। यदि करे कृष्ण र भजन, यदि ऊ कृष्णको चरण कमलको सेवामा संलग्न हुन्छ भने के भयो भने मात्रै ऊ के गर्न सक्छ, ऊ चरण कमलको स्मरण गर्न सक्छ र सेवा गर्न सक्छ, हैन। अगाडि भन्दै हुन्छ उस नमागे तिहा कृष्ण तारे देहा सो चरण, उसले नमागे पनि कृष्णले स्वयं चरण दिनुहुन्छ सेवा गर्ने, हैन। के सेवा हुनलाई चाहिँ के हुनु पर्यो, कृष्णको प्रति अनुकूल हुनु पर्यो। अनि के भयो, अन्याभिलाष शून्यम ज्ञान कर्म तनाव आनुकूल्यन कृष्णानुशीलनम भक्ति उत्तम, यो नै सबैभन्दा उच्च भक्ति हो। कुनै पनि ज्ञान कर्म योग ध्यान केही पनि चाहिएन, केवल के चाहियो, अन्याभिलाष शून्य, मलाई केही पनि चाहिएन, सिर्फ कृष्णको मलाई चरण मात्रै चाहियो। त्यति मात्रै गऱ्यो भने कृष्णले स्वयं आफ्नो चरण ल्याएर अगाडि दिनुहुन्छ, है। यहाँ स्वयं चैतन्य महाप्रभुले भन्नुहुन्छ, कृष्ण कहे आमा भजे मागे विषय सुख, अमृत छाडी विष मागे यही परम। के भन्नुभयो त अगाडि? कृष्ण भन्नुहुन्छ आमा भजे ऊ मेरो सेवामा संलग्न भएको छ भने मागे विषय सुख, तर ऊ भौतिक इन्द्रिय तृप्ति चाहन्छ। होइन, अगाडि के भन्छ, अमृत छाडी विष मागे, यस्तो भक्त अमृत छाडेर विष मागेको हुन्छ। जसले चाहिँ भगवान्को सेवा गर्दै भौतिक सुख माग्छ नि, त्यसले चाहिँ के हुन्छ भने त्यो अमृत हुन्छ नि, अमृत होइन। म भागवतम पढ्दै थिएँ, म त्यही प्रसङ्गमा छु है। त भगवान् होइन देवताहरू र असुरहरू बिच अमृतको खोसाखोस हुन्छ नि होइन। अमृत छोडेर चाहिँ के गरेको अरे, भौतिक विष होइन त्यो मागिरहेछ अरे। बडो मूर्ख रे त्यो चाहिँ। अघि भन्नुहुन्छ हामी विज्ञ यही मूर्खे विषय किन्ने दिवो सोचरण दिया विषय भुलाइ भए। के गर्नुहुन्छ अरे अब? अब चाहिँ अरू चाहिँ चरणामृत खान्छौँ नि हामीले बिहान बिहान, अनि त्यो खुवाइदिनुहुन्छ अरे। त्यो खुवाएर के गरिदिनुहुन्छ अरे, त्यो विषलाई नै बिर्साइदिनुहुन्छ अरे। अनि यहाँ बाहिर चरणामृत राख्छ नि होइन, भौतिक व्यक्ति आयो भने के हुन्छ, त्यहाँ भगवान्सँग प्रार्थना गर्छ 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 गर्छ, अनि के हुन्छ बाहिर गएर चरणामृत दिन्छ नि, अनि त्यो बिर्साइदिनुहुन्छ अरे। त्यो जे मागेको छ नि भौतिक सुख त्यो बिर्साइदिनुहुन्छ होइन। काम लागि कृष्ण भजे पाए कृष्ण रसे, काम छाडी दास हेते हैते है अभिलाष। यदि हामी इन्द्रिय तृप्तिका लागि कृष्णको सेवा गर्दछौँ भने अनन्त हामीले कृष्ण चरण कमलको सेवाको स्वाद पाउँदछौँ। ए होइन होइन, काम लागि कृष्ण भजे, यदि हामी इन्द्रिय तृप्तिको लागि कृष्णको सेवा गर्दछौँ भने होइन, काम छाडी दास हैते भय अभिलाषी, त्यसपछि हामी सम्पूर्ण भौतिक इच्छाले परित्याग गर्दछौँ अरे। अनन्त के हुन्छ, भगवान्को चरण कमलको स्वाद पाउँछौँ। नभए भने के हुन्छ, यदि हामीले सेवा गरेर भौतिक सुख मागिरहेछौँ भने के हुन्छ, भगवान्ले त्यो दिइदिनुहुन्छ, अगाडि भनिसक्यो भने। त्यो सरल कुरा हो, भगवान्लाई त सानो तुच्छ तुच्छ 1 रुपियाँ माग्छ नि भिखारीले, त्यो 1 रुपियाँ दिन गाह्रो हुँदैन क्या, 1000 रुपियाँ डिमान्ड गर्छ नि, त्यो दिन गाह्रो हुन्छ नि। होइन, पैसासँग तुलना गरेको त होइन भगवान्को कृपाले, होइन, त्यो त अपार छ होइन। 1 रुपियाँ दिन सजिलो हुन्छ नि भगवान्को लागि, त्यो 1 पैसा 2 पैसा जस्तै हो भौतिक सुख, त्यो दिइदिनुहुन्छ भगवान्। तर जब हामीले 1000 रुपियाँ माग्छौँ नि भगवान् होइन, भिखारीले 1000 रुपियाँ माग्छ नि, अब के हुन्छ, त्यो दिन एकदम गाह्रो हुन्छ। त्यो हृदयमा त्यो दिए पनि मुटुमा ढुङ्गा राख्नुपर्छ, भगवान्लाई पनि त्यस्तै हुन्छ।
भगवान्ले किन दिनुहुन्न त त्यो शुद्ध भक्ति? ए त्यो शुद्ध भक्ति दिए भने चाहिँ त्यो भक्तको पासमा चाहिँ म आफै बेरिनुहुन्छ, त्यो भएर शुद्ध भक्ति दिन चाहनुहुन्छ। अनि भौतिक सुखमा पनि दिइहाल्नु, उतिखेर दिइदिनुहुन्छ। कुनै कुनै त उतिखेर तपाईँ माग्दा बित्तिकै नै पुरा हुन्छ होइन। त्यो भएर चाहिँ हामीले के माग्ने भगवान्सँग, कस्तो प्रार्थनाहरू गर्ने होइन। आचार्यहरूको प्रार्थनाहरू छ, अनि त्यो प्रार्थनामा कतै पनि भौतिक सुख मागेको एउटा पनि प्रार्थनाहरू छैन। मानस देह गेह जो कुछ हो, मेरो जे पनि छ, मेरो मन पनि छ नि, यो तपाईँको होइन। के भक्ति विनोद ठाकुर के प्रार्थना, मलाई आमै तुम्हारो कुकुर भन्नुहुन्छ, म तपाईँको कुकुर, मलाई तपाईँको कुकुर बनाउनु अनि मलाई चाहिँ तपाईँको जुन फ्याँकेको त्यो जुन उच्चिष्ट हुन्छ मलाई त्यो प्रदान गर्नु भन्नुहुन्छ होइन। मलाई त्यो जुठो दिनु, म त्यो जुठो खान्छु, म त्यति लायक पनि छैन भन्नु होइन। हामी चाहिँ अब कोही महाराज आउनुभयो भने जुठो खानु कति गाह्रो हुन्छ, उच्चिष्ट घिन लाग्छ, कुल्ला गरेर त्यही थुकिदिनुहुन्छ। बढी कृपा केमा हुन्छ त त्यही जुन कुल्ला गरेर गर्नुहुन्छ नि मुखमा त्यो सलाइवाहरू मिक्स हुन्छ, त्यसमा बढी कृपा हुन्छ। अस्ति आदित्यनाथहरूले एउटा सुनाउनु भएको थियो नि, एकजना भक्तले के गर्नुहुन्छ, महाराजले चाहिँ खकार जुन हुन्छ नि त्यो खकार थुक्नुहुन्छ, त्यो ट्याप्पै गरेर खाइदिनुहुन्छ र अर्को भक्त होइन। हामीलाई त्यो घिन लाग्छ, घिन त्यो देख्यो भने पनि भोमिट आउनु होइन। तर मेन कृपाहरू त्यस्तै हुन्छ। एकजना भक्तले के गर्नुभएको, आदित्यनाथ प्रभुले भन्नुभएको थियो, पत्री प्रभुजीले हामीलाई सुनाउनु भएको थियो त कर्पटार छँदाखेरि, अनि कुकुरले प्रसाद दिएको अरे कुकुरलाई चबाएर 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 मिठो लाग्यो थुकिदियो अरे। अनि के गर्ने, त्यो प्रसाद ट्याप्प टेपेर खाइदियो अरे होइन। त्यो खान सकिन्छ त? रघुनाथ दास गोस्वामी के गर्नुभयो, लाग्छ नि, तर त्यो प्रसाद सम्झेर खानु लाग्दैन क्या, अनि फेरि ट्याप्प टिपेर खानु पनि भने होइन। अनि त्यो चाहिँ आफ्नो श्रद्धा अनुसार हुन्छ। यदि आफूमा धेरै नै श्रद्धा छ भगवान्प्रति, सबै कुरा भगवान्को उद्देश्य छ भने उसले चाहिँ कुनै पनि कुराको भय हुँदैन। त्यो कारण उसले सबै कुरा जे गर्छ नि त्यो भगवान्को सम्बन्ध, त्यो भगवान्ले नै हेरिदिनुहुन्छ। गङ्गा फोहोर के अरे, गङ्गा यमुना फोहोर हुनुहुन्छ नि, फोहोर एकदम फोहोर हुनुहुन्छ अहिले, पहिलाको तुलनामा धेरै फोहोर हुनुहुन्छ। तर अहिले नुहाउनु न, बिरामी लाग्दैन। अस्ति कतिजना रिसर्च गर्यो, रिसर्च गरेर एउटा पनि ब्याक्टेरिया भेटाएन भनेपछि बुझ्नु कि कति पवित्र छ होइन। हेर्दा मात्रै माथिको आवरण मात्रै त्यो के हो, फोहोर हो होइन। जो पनि होइन पाप नुहाउन जान्छ नि, खासमा चाहिँ ऊ पाप पखाल्न जान्छ, उसले पुण्य पनि पखालेर आउँछ। भक्ति चाहिँ प्राप्त गर्दैन, किनकि भक्ति प्राप्त गर्नलाई धाम स्नान गरेर मात्रै हुँदैन, श्रवण गर्नुपर्छ होइन। आध्यात्मिक गुरुबाट, त्यो परम्पराबाट आउनुभएको छ, उहाँदेखि श्रवण गर्नुपर्छ होइन। गुरु, शास्त्र, साधु, उहाँबाट सुन्नुपर्छ, श्रवण गर्नुपर्छ, पढ्नुपर्छ आफूले। अनि त्यति गरेन भने चाहिँ भक्ति प्राप्त चाहिँ हुँदैन। केवल होइन म धामहरू जान्छु, धाम यात्रा गर्छु, पुरै चार धाम यात्रा गरेर म जन्म मृत्यु जरा व्याधिको चक्रबाट मुक्त हुन्छु हुँदै फेरि फर्केर आउँछ। उसको पुण्यहरू सबै गयो, पापहरू गयो, ऊ स्वर्ग लोक जाला होइन, राम्रो उसमा जाला होइन। ब्रह्म भुवन लोक, यदि ब्रह्मलोकसम्म गयो भने के हुन्छ, पुनर्निवर्तन अर्जुन फेरि फर्केर आउँछ। जबसम्म ऊ भगवान्को धाम फर्किँदैन तबसम्म कुनै पनि उपाय छैन होइन। त्यस कारणले चाहिँ हामी केवल आफ्नो इन्द्रिय विषयको लागि लिएर मात्रै होइन कि भगवान्को सेवामा समर्पण भएर अगाडि बढ्न सक्यो भने र गुरुहरूको आज्ञा पालन गर्यो भने भक्ति स्वतः रूपमा प्राप्त। धेरै मेहनतै गर्नु। रूपेश्वर प्रभुजीहरू हामी यहाँ ज्ञानी बन्न आएको होइन, किन धेरै शास्त्रहरू पढ्नु, प्रभुपादजीको बुक पढे भइगयो, ज्ञानी बन्न आएको होइन नि त। जब ज्ञानी भन्छ नि त भक्ति अप्नाउनु सक्छ, ज्ञानीले भक्ति अप्नाउनु सक्दैन, किनकि ऊ त्यसमै भिजिराखेको हुन्छ कि ज्ञानी भयो नि यता यता पनि माइन्ड डाइभर्स हुन्छ, यत्रो धेरै देवी देवताहरू छ, कुनमा भने ज्ञानी भने ल शिवजी नै ठुलो होइन, ल इन्द्र नै ठुलो, देवी नै ठुलो भन्न थाल्छ होइन। त्यही उहाँले भन्नुहुन्छ होइन प्रभुपादजीको बुक पढ्नु बास तपाईँ भक्तिमा अगाडि बढ्छ। तपाईँ यताउता पढ्न थाल्नुभयो भने तपाईँको भक्ति डाउनलोड हुन्छ, तपाईँ यस्तो तलमाथि तलमाथि हुँदै जान्छ। त्यहाँ प्रभुपादजीको मात्रै शास्त्र अरू पढे पर गुरुको आज्ञा लिएर पढ्नु, आफै मन जानेर नपढ्नु होइन। म त यसो चण्डीको पाएको थियो हेरिदिएँ भनेर चाहिँ यसो पढ्दा पढ्दै पढ्दा के हुन्छ, हाम्रो माइन्ड त्यसमै डिटर्म त्यसमै जान्छ। अनि के हुन्छ भने डाउट लाग्न थाल्छ, यो ठिक हो, ठिक हो, ठिक हो, अनि डाउट लाग्न थाल्छ। यदि तपाईँ गुरुको अन्डरमा बसेर पढ्नुहुन्छ भने चाहिँ त्यो डाउट क्लियर हुँदै जान्छ। यति भन्दै आजको श्रीमद् भागवतमलाई यही नै पूर्णविराम दिन चाहन्छु। हरे कृष्ण। हजुर
चैतन्य महाप्रभुले 10,000 वर्षपछि चाहिँ गाउँ गाउँ बस्ती बस्तीसम्म चाहिँ यो हरिनाम सङ्कीर्तन चाहिँ फैलेको हुन्छ भन्नुभएको छ नि, होइन? अनि प्रभुपादले चाहिँ फेरि 10,000 वर्षपछि अघि हजुरले भन्नुभयो काहीँ पनि कलियुगको एकदम त्यो।
होइन, यस्तो हो, त्यो भनेको चाहिँ उहाँको जुन विशेषको ऊ छ नि, बेस्ट प्रिचिङ छ नि, यो जुन छ नि, अब जुन शास्त्रहरू दिनुभएको छ नि, त्यो 10,000 पछि हुँदैन। त्यसमा त्यो शास्त्रहरू त्यति धेरै उसमा मान्यता दिँदैन। उहाँ आफै स्वयं भनेको नि, हामीले भनेको भए पो ल होइन 10,000 वर्षपछि ऊ हामीले आफ्नो मन गराउने भयो क्या, साधुले भनेको छ नि त। साधुले भनेको छ नि त, साधुले भनिसकेपछि त्यो कुरा हो नै हो। साधु कहिले पनि झुट बोल्दैन, उसले भविष्य देखिसकेको हुन्छ। जो शुद्ध भक्त हुन्छ नि उसले चाहिँ भविष्य देखिसकेको। हामीलाई लाग्ला हामी एकछिनको भविष्य हात देखाउँदा हुन्छ नि, त्यसमा भविष्य। साधुले के 10,000 कति वर्ष वर्षसम्मको भविष्य हुन्छ होइन। भन्नु खोजेको चाहिँ उहाँको जुन यो इस्कन छ नि, मुभमेन्ट छ नि, कृष्ण मुभमेन्ट, यो चाहिँ 10,000 वर्षसम्म मात्रै हुन्छ। त्यसपछि चाहिँ यो बुकले चाहिँ प्रिचिङ गर्ने गर्दैन भन्नुभएको छ। अनि फेरि अर्को आचार्य आउनुहुन्छ, नयाँ आचार्य, अनि त्यसपछि फेरि त्यो उसमा आउनुहुन्छ, अनि फेरि अर्को बेसिसबाट प्रिचिङ हुन्छ। अनि त्यो भन्नुभएको छ, त्यो भन्नुहुन्छ। अधर्म त बढ्छ नि बढ्छ पछि। अहिले त कति भयो, अनि शास्त्रले वर्णन गरे अनुसार अहिले हेर्नुहुन्छ भने 12 क्यान्टोमा के छ, भविष्यको बारेमा छ कि 12 क्यान्टो, होइन, भागवतमको 12 क्यान्टो छ नि, त्यो भविष्यको बारेमा होइन, नेताहरू कस्तो हुन्छ, व्यापारीहरू कस्तो हुन्छ, ब्राह्मणहरू कस्तो हुन्छ, सबै त्यसमा बताइएको छ। त्यही भएर चाहिँ यो श्रीमद् भागवतम, भगवद्गीता, भागवतम अनि चैतन्य चरितामृत, यो तिनवटा चाहिँ भक्तहरूले पढ्नै पर्छ। यो चाहिँ ज्ञानी हुनको लागि नपढ्ने, यो चाहिँ प्रिचिङ गर्नको लागि पढ्ने। ज्ञानी हुनु पढ्यो भने चाहिँ अर्कै अर्थ हुन्छ। त्यही। हरे कृष्ण।